यो धर्मदेवी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र धर्मदेवी नगरपालिका 3 मुडे संसरे सङ्खुवासभामा जुन स्थापना भयो, सर्वप्रथम त हामी धर्मदेवी नगरपालिका वासी सम्पूर्ण बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष फाइदाजनक छ। हामीले हरेक कामलाई अगाडि बढाउनको लागि ज्ञानकै आवश्यकता पर्छ। विविध क्षेत्रको ज्ञान हामीलाई आवश्यकता छ। शिक्षा भनेको कुरो औपचारिकले मात्रै हाम्रा समस्या समाधान गर्दैन, अनौपचारिक पनि चाहिन्छ। हाम्रा फुर्सदका समय धेरै छन्। हप्ताको शनिबार बिदा हुने चलन छ, अरू हरेक चाडपर्वमा राष्ट्रिय पर्वहरूमा बिदा हुने चलन छ। हाम्रा अहिले त स्थानीय तहमा पनि बिदा हुने आफ्नो क्षेत्रको छ। आजको यो छठ पर्वको पुनित अवसरमा हाम्रो साह्रै मिलनसार समाजसेवी एउटा बौद्धिक क्षेत्रमा पर्ने भोला कार्की सर भनौँ हाम्रो भाइ सबैसँग मिल्ने, उहाँसँग आज संजोगमा भेट भयो। मैले यो सदस्यता त पहिले नै काटेको, उहाँ एकदम इमान्दार, आर्थिक पारदर्शिता कायम राख्ने व्यक्ति पनि हुनाले त्यो रसिद पनि लानुहोस् र एकछिन हेरौँ भनेर सबै देखाउनु भयो। यहाँ सबै किताब कृषिको क्षेत्रको किताब पनि हेरियो, शिक्षा सेवा आयोग, अरू निजामती कर्मचारीको जुन खरिदार, नायब अधिकृत, यी यस्तै पुस्तकहरू थिए। अनि मनोविज्ञानका पुस्तकहरू पनि थिए, धर्मशास्त्रका पुस्तक पनि, विभिन्न हामीलाई नभई नहुने कुरा आधारभूतमा पनि चाहिने शिक्षाका पुस्तकहरू जुन देखाउनु भयो, मैले पनि एक दुईवटा किताब सर सर हेरेँ। हामीलाई, हाम्रा केटाकेटीलाई, हाम्रा भाइ बहिनीहरूलाई र आफूलाई पनि बहुत यी पुस्तकले प्रत्यक्ष अप्रत्यक्षमा हामीलाई फाइदा गर्दो रहेछ। हाम्रो पनि विभिन्न काममा हामी धर्मदेवी नगरपालिकावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीले मुडै संसारै हरेक काममा आउनुपर्छ। एकछिन आउँदा एकछिन पुस्तकालयमा बसेर धेरै थोरै भए ज्ञान हामीले लग्यौँ भने त्यो ज्ञान अर्कालाई सेयरिङ गऱ्यौँ भने ज्ञानले ज्ञान अवश्य बढाउँछ, घटाउने कुरा छैन। र हाम्रो एउटा छुट्टै बौद्धिक शिक्षित समाज हुने रहेछ र हाम्रो धर्मदेवीलाई अगाडि बढाउनको निमित्त हामीलाई एकताको सन्देश पनि दिने रहेछ। आज जुन यो सामुदायिक पुस्तकालय स्रोत केन्द्रभित्र पसेर पहिलेदेखिका लोक बाजाहरू, गानहरू र अहिले जुन हाम्रो हरेक विद्यालयमा अर्ली चाइल्डहुड ECD बाल शिक्षाहरू छन्, त्यसलाई पनि प्रत्यक्ष फाइदा पुग्ने खालका पुस्तकहरू, खेलाउनाहरू रहेको पाएँ। म धेरै खुसी भएँ। र साँच्चै अब फुर्सदको समयमा समय निकालेर हाम्रा दिदीबहिनीहरूले पनि, दाजुभाइले पनि आफ्ना सानसाना बालबालिकालाई यसो समय मिलाएर यो पुस्तकालयमा भित्र प्रवेश गराउँदाखेरि उनीहरूले पनि अनौपचारिक किसिमको शिक्षा पाएर व्यवहारमा उतार्ने रहेछन्। अब अहिले सरस्वती हेर्दाखेरि अहिलेका भाइ बहिनीहरूलाई मोबाइल 24 घन्टा हेर्ने कारणले गर्दा उनीहरूको पढाइमा पनि ह्रास आएको छ र आफ्नो स्वास्थ्यमा आँखामा पनि केही कमी कमजोरीको तेज घटेको छ। त्यस कारणले गर्दा उनीहरूले एकछिन त्यो मोबाइल पनि हेर्न छोडेर आफ्नो व्यवहारिक ज्ञानतिर लाग्नेछन् अनि विभिन्न वाद्यवादन बजाउन पनि सिक्नेछन् र देख्नेछन्। कतिपय हामीले नदेखेका वाद्यवादनहरू पनि छन् र हामीलाई कतिपय नाम कुरोहरू थाहा छैन। ती सम्पूर्ण वाद्य हेरेर नाम पनि थाहा हुने। हाम्रो पहिलेदेखि चलिआएका मादल, जुन मरेली भए, जुन दमा भए, जुन सनाई भए, त्यस्ता सामग्रीहरू पनि धेरै रहेछन्। तिनै पनि निःशुल्क रूपमा सिक्न पाइने, त्यसले पनि हामीलाई अप्रत्यक्ष ज्ञान दिने रहेछ। अनि भित्तामा हाम्रा दार्शनिकहरूले, वैज्ञानिकहरूले, समाजसेवीहरूले, विभिन्न राजनीतिज्ञहरूले भनेका लेखेका कुराहरू पनि पोइन्टहरू रहेछन्। ती पोइन्टहरूले हाम्रो व्यवहारलाई प्रत्यक्ष परोक्ष रूपमा सहायता गर्ने रहेछ। आज यो लाइब्रेरीमा आउँदाखेरि मलाई एउटा ठुलो संजोग मिलेको छ। म आजको दिनलाई सरको पर म भाग्य नै सम्झिन्छु। हाम्रो भोला भाइ ठ्याक्क निक्लिनु भएको रहेछ, परैबाट देखेपछि ल जाउँ न त लाइब्रेरीमा जाउँ यसो हेरौँ भन्दा म आएँ। यो आउँदा आज वास्तविक लाइब्रेरी के हो र यो पुस्तकालयबाट के के ज्ञान प्राप्त हुने रहेछ भने सरस्वती सबै कोठाहरूमा डुले पसे हेरे। यो हाम्रा लागि एउटा अक्सिजन ग्यास जस्तै हो। यसले हाम्रो एउटा दिमागलाई नै फ्रेस पार्ने छ, नयाँ नयाँ कुरा ज्ञान गुणका कुरा जुन आवश्यक छ। अब म हाम्रो यहाँको भोला सर र भोला भाइलाई म के भन्छु भने जुन कुरा आज मैले यो पुस्तकालयभित्र पसेर धेरै ज्ञान प्राप्त गरेको छु, म मेरा भाइ बहिनीहरू मेरो छरछिमेकमा म सबैमा यो सेयरिङ गर्नेछु, छिटै नै सेयरिङ गर्नेछु। र यो गर्दाखेरि हाम्रो सबैतिर ज्ञान छर्छ, ज्ञानको ज्योति छर्छ र बौद्धिकतालाई अगाडि बढाउँछ र भाइ बहिनीहरूलाई पढ्नुपर्ने रहेछ। भाइ बहिनीहरू जुन कक्षा बाल कक्षादेखि अहिले 12 कक्षासम्म हरेक विद्यालयमा हुन्छ, काहीँ दशकको मावि हुन्छ, काहीँ आधारभूत विद्यालयहरू छन्। यी सबैमा साना बालबालिकालाई पढ्नुपर्छ, हौसला, नयाँ नयाँ कुराहरू प्र्याक्टिकल रूपमा जान्ने बात हुनुहुन्छ। त्यसले गर्दा आफ्नो पढाइलाई पनि अगाडि बढाउनको लागि धेरै सुविधा मिल्ने रहेछ र भाइ बहिनीहरू ज्ञान लिनुपर्छ भनेर त्यही लयमा अवश्य पनि लाग्नेछन्। त्यही हो, बालबालिका भनेका एउटा काँचो माटो, जान्ने मान्छेले त्यसलाई मूर्ति पनि बनाउन सक्छ र नजान्ने मान्छेले त्यही काँचो माटोकै रूपमा मात्रै छर्न सक्ने रहेछ। यो धर्मदेवी सामुदायिक पुस्तकालयले अब ती काँचा माटाहरूलाई यसले मूर्ति बनाउनमा सहायता गर्नेछ र प्रत्येक बालबालिकादेखि लिएर युवा वर्गदेखि लिएर वृद्ध वृद्धलाई समेत हामी ज्ञानी हुनुपर्छ, हामीले सत्यको बाटो रोज्नुपर्छ, जहिले पनि सत्यको जित हुन्छ, इमान्दार काम गर्नुपर्छ। यहाँ नैतिक शिक्षा, संस्कृत शिक्षा, विभिन्न धार्मिक शिक्षा, विविध हामीलाई आधारभूत शिक्षा, सबै शिक्षाहरू यहाँबाट प्राप्त गरिने हुँदा आज म जुन यहाँ धेरै हर्षित भएको छु। कतिपय कुराहरू भन्न बाँकी नै होलान्, मैले आजसम्म यसको व्याख्या गरेर मैले भन्न सक्दिनँ किन धेरै फाइदा रहेछन्। अब म कुनै फुर्सद समयमा आउँदाका दिनमा म आउने नै छु र भाइ बहिनीहरू पनि छरछिमेकमा पनि ल जाउँ न त एकछिन लाइब्रेरीमा बस्यौँ, छुट्टीका दिन र फुर्सदको दिन जुन दुई चारवटा ज्ञान हासिल गऱ्यौँ। ज्ञान हामीले राख्ने मात्रै होइन, एउटा भाँडामा त्यसलाई स्प्रे गर्ने, एउटा बास्केटमा राख्ने र बास्केटमा राखेको बाँड्ने। जुन आज मैले दुई चारवटा जुन ज्ञान प्राप्त गरेको छु, म यो ज्ञान मेरा आफ्ना साथीभाइहरूसँग छरछिमेकमा सेयरिङ गर्ने पनि एउटा प्रतिबद्धता भोला सरसँग मैले गरेको छु। र जुन उहाँले मलाई यो जुन पुस्तकमा ल्याएर विविध कोठाहरू, विभिन्न रुमहरू, विभिन्न किताबहरूको बारेमा, विभिन्न सामग्रीको बारेमा, ग्लोबहरूको बारेमा, विभिन्न विषयको बारेमा प्रत्यक्ष प्रत्यक्ष जुन ज्ञान दिनुभयो उहाँलाई म धन्यवाद दिन्छु। र अब भोला सर मैले पनि बुझेँ, कतिपय मेरो बुझ्न बाँकी थियो। लाइब्रेरी बाहिरबाट बिल्डिङ मात्रै हेरेँ, भित्र पसेको थिइनँ, तर बाहिरीभन्दा भित्री सामग्रीहरू धेरै रहेछन्। अब यसलाई हामीले एउटा संरक्षण गर्नुपर्छ। अझै पनि ती सटरमा जुन छन् ती सटर भएकालाई पनि हामीले व्यवहारिक रूपमा प्रयोगमा गर्नुपर्छ। हामीलाई आर्थिक अवस्था पनि चाहिन्छ यसलाई मजबुत गर्नको लागि। त्यसलाई चाँडै नै अलिकति विज्ञापन गरेर हुन्छ, अलिकति जनचासो सबैलाई दिएर हुन्छ, अब व्यवहारमा हामीले लागू गर्नुपर्छ भन्ने मैले भने हो। कतिपय हाम्रो धर्मदेवी नगरपालिका जुन 9वटा वार्ड छन्, कतिपय कुरा हाम्रो अहिलेसम्म धेरै थाहा छैन। म धर्मदेवी नगरपालिका 4मा अहिलेसम्म मैले देखेको छु दुईजनाले एउटा आजीवन सदस्यता काटेको छ। कतिपय कुरा यहाँ मुडे संसारे दैनिक आइन्छ भन्दा नि हुन्छ, बिदाका दिन अथवा शनिबार किनमेल गर्नको लागि, किन शनिबार बजार लाग्छ आइन्छ। कतिपय यस्तै भोला सरले जस्तै सबैले जाउँ अब यस्तो गरौँ भनेर बेला बेला भन्नुपर्छ। बाहिर बसेर गफ गरे पनि भित्री कुरो हामीलाई थाहा नहुन सक्छ। यसो गरौँ भने अवश्य हामी सबै यो ज्ञान प्राप्त गरी शान्तिको सत्मार्गमा सधैँ हिँड्न सक्नेछौँ र यसले हामीलाई अवश्य यो पुस्तकालयले ज्ञान दिन्छ। र भनाइ नै छ नि, पुस्तक बिनाको कोठा, पुस्तक बिनाको घर र झ्याल बिनाको भनौँ घर जस्तै हो भनेर त विभिन्न दार्शनिकहरूले भनेको त्यस्तै हो। हाम्रो योग्यता मात्रै सबै त होइन, हामीलाई सबभन्दा ठुलो ज्ञान हो, हामीले जानेका कुरा अर्कालाई दिने कुरा हो, त्यही नै सबभन्दा ठुलो। यसले अनौपचारिक रूपमा हामीलाई चाहिने ज्ञान पनि दिन्छ। हाम्रो नजिकै जस्तो हाम्रो कृषि काम धान बाली भयो, त्यस्तै धान मकै कोदो मास मस्याम, अर्को कुरो छ दाना अलैँची, हरेक बोट बिरुवा फुलहरू, हरेक जनावर छन्। हामीले ती सबै जनावरका नाम पनि साँच्चै भने के हो तिनीहरूको प्रक्रिया थाहा छैन। सबै कुराहरू ती जनावर पशु पन्छी के कस्तो छन्, कुन ठाउँमा बस्छन्, के भन्छन् भन्ने सबै कुराहरू वनको बारेमा, वन जङ्गलको बारेमा, जनावरको बारेमा, हरेक के अरे खेतबारीमा लाउने बिउ बिजनको बारेमा, के कसरी लगाउने तरिकाको बारेमासम्म यो धर्मदेवी सामुदायिक पुस्तकालय सेवा केन्द्रमा निःशुल्क रूपमा हामीले ज्ञान हासिल गर्ने हुँदा हामी सबै अब आफ्नो समय हामीले छुट्याउने हो। त्यो छुट्याएर हामीले यहाँबाट ज्ञान लिन हामीलाई नितान्त आवश्यक रहेछ भन्ने कुरो मैले महसुस गरेँ। र मैले आज हेरेर जुन बाहिर जाँदा मैले धेरै सन्तुष्टि पाएँ। धेरै ज्ञान लिन बाँकी छ। बाहिरबाट कभर हेर्दा हरेक किताब धर्मदेवीको कथा छ, त्यस्तै हरेक साइकोलोजीका पुस्तकहरू छन्, अनि हरेक मसला खेतीको बारेमा कुरा छ, अलैँची खेतीको बारेमा छ, अरू सागसब्जी लाउनेको बारेमा कुरा छ, हरेक वाद्यवादनका कुरा छन्, एउटा इतिहासदेखि लिएर भविष्यसम्मका कुराहरू समेटेका पुस्तक हेर्दा आज म यहाँ चाहिँ धेरै हर्षित भएको छु। अब आउँदाका दिनमा कतिपय कुरा गरिन्छ, अब आउँदाका दिनमा म चाहिँ केही समय यो पुस्तकालयमा छुट्याएर केही एउटा पोइन्ट पनि टिपोट गर्छु र अरू दाजुभाइ साथीभाइ पनि अवश्य आउनेछ। र यो हामीले यो कुनै व्यक्तिगत होइन, एउटा साझा हो, एउटा साझा पुस्तकालय हो। पुस्तकालय हामीले यसलाई अब अझै केही कमी कमी केही मेटेरियल कम छ भने हामी मिलौँ, सबै मिलेर यसलाई अगाडि बढाउने प्रयत्न गर्नुपर्छ होला सर। हामीले त्यो पोइन्ट चाहिँ दिनुपर्छ। अवश्य पनि हाम्रो एउटा नमुना धर्मदेवी नगरपालिका नै हुन्छ, किनकि हामीले सबैभन्दा ज्ञानको भण्डार यो जुन एउटा सामुदायिक पुस्तकालय खोल्यौँ, यहाँ सबै आएर आफूलाई सिक्न मन लागेका कुराहरू सबैले सिक्न पाउनेछन्। र अहिलेका भाइ बहिनीहरूलाई त झन् कम्प्युटर एउटा ल्यापटप अनिवार्य रूपमा टेक्नोलोजी जानेकै मान्छे चाहिन्छ, यहाँ फेरि सिक्ने ठाउँ पनि छ र उनीहरू आएर चाहिँ फुर्सदको समय सिक्दा पैसा पनि लागेन, आफ्नो टाइम समय पनि सही सदुपयोग भयो। त्यस कारणले गर्दा मैले आज यो फाइदै फाइदा देखेँ र म धेरै खुसी भएको कुरा चाहिँ बताउन चाहेँ होला सर। म आज धेरै खुसी भएँ।